कोरियामा रहनुभएका सम्पूर्णलाई नमस्कार। म बीबी सिंह। म आज यो भिडियो चाहिँ खोङ्गिन इन्जुङ्स कसरी डाउनलोड गर्ने भनेर बनाउन गइरहेको छु। खोङ्गिन इन्जुङ्स भनेको सर्टकटमा भन्दा हाम्रो इन्फर्मेसन इन्क्लुड भएको एउटा इलेक्ट्रोनिक फाइल हो र कुनै पनि कोरियन गभर्मेन्टको वेबसाइटमा केही कुरा पनि आफ्नो बारेमा प्रिन्ट गर्दा या केही पनि गर्दाखेरि चाहिने इलेक्ट्रोनिक फाइल हो। त्यो इलेक्ट्रोनिक फाइल भएपछि मात्रै हामीले त्यसमा चाहिँ जानकारी पाउन सक्छौँ। र खोङ्गिन इन्जुङ्स मेनली कति प्रकारका हुन्छन्, यो कुन ठाउँमा कस्तो कस्तो युज हुन्छ भने यसको डिटेलमा चाहिँ म एउटा अर्को भिडियो बनाउने छु। र यसमा चाहिँ सर्टकटमा अहिले हाम्रो चाहिँ यो एनमाल छङछङको टाइम भएको र त्यसको लागि खोङ्गिन इन्जुङ्स अनिवार्य चाहिन्छ। त्यसको लागि नर्मल खोङ्गिन इन्जुङ्स भए पुग्छ, हामीलाई खोङ्गिन इन्जुङ्स भए पुग्छ। त्यो कसरी डाउनलोड गर्ने भनेर यो भिडियोमा बनाउन गइरहेको छु। जो साथीहरूले आइबिके बैङ्कको वा कुनै पनि बैङ्कको उहाँहरूसँग अलरेडी छ होला, उहाँहरूले डाउनलोड गरेर राख्नु पर्दैन, किनभने त्यो भएपछि मात्र तपाईँको त्यो स्मार्ट ब्याङ्किङ चलाउन मिल्छ। त्यही भएर जुनसँग छैन उहाँहरूको लागि चाहिँ यो भिडियो बनाएको छु, लास्टसम्म हेरिदिनु होला र मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला है त। हस्।
त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसके पछाडि यहाँ चाहिँ तपाईँले यसरी IBK one global type गर्नुभयो भने यो फर्स्ट उसमा देखिन्छ। यसमा चाहिँ यसलाई इन्स्टल गर्नुहोला। जसले आइबिके बैंक युज गरिराख्नु भएको छ उहाँहरूसँग अलरेडी आइकन खोङ्गिन इन्जुङ्स हुन्छ। जसले गर्नु भएको छैन, पहिलोचोटि गर्दै हुन्छ, उहाँहरूको लागि यो भिडियो हो। त्यसको लागि चाहिँ इन्स्टल गर्नुहोला। मैले इन्स्टल गर्छु, डाइरेक्ट ओपन गर्छु। सर्टिफिकेट सेन्टरमा जानुहोला। सर्टिफिकेट सेन्टरमा गएर अनि त्यस पछाडि इस्यु रिइस्यु छ, इस्यु रिइस्युमा क्लिक गर्ने। यहाँ क्लिक गरिसके पछाडि टपमा एग्री टु अल छ, यसमा टपमा अल क्लिक गरेर नेक्स्ट गर्ने। नेक्स्ट गरिसके पछाडि यसमा चाहिँ हाम्रो रजिस्ट्रेसन उसको आइडी कार्डको फर्स्ट डिजिट हान्ने, अनि त्यस पछाडि यो चाहिँ लास्ट डिजिट, सेकेन्ड डिजिट यसरी हान्ने। यसमा चाहिँ ब्याङ्क एकाउन्ट हान्ने, विथआउट ड्यास यसरी हान्ने। यसमा चाहिँ ब्याङ्कको पासवर्ड हान्ने, अनि त्यस पछाडि नेक्स्ट गर्ने, अनि नेक्स्ट गर्नु होला। यसरी प्रोसेसिङ हुन्छ। प्रोसेसिङ गरिसके पछाडि हेर्नुहोस् इस्यु फी भनेर लेखेको छ। इस्यु फी चाहिँ फ्री। अनि त्यस पछाडि कुन कुनमा युज गर्न सकिन्छ भने ब्याङ्किङ, क्रेडिट कार्ड, इन्सुरेन्समा युज गर्न सकिन्छ। यो तपाईँले यो उसमा चाहिँ भेरिफाई आउँछ, भेरिफाईमा एआरएस एथेन्टिकेट गर्दा हुनुहुन्छ, एसएमएस गर्दा हुनुहुन्छ, तपाईँको विचार। म चाहिँ कहिलेकाहीँ एआरएस गर्छु, नभए एसएमएस गर्दा हुन्छ। त्यसपछि तल जानुभयो भने यहाँ चाहिँ send the mobile authenticate number भन्छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ नम्बर पठाउँछ उसले। यहाँ नम्बर आइसकेको छ हेर्नुहोस्। त्यो नम्बर चाहिँ यसमा हान्ने। हानिसके पछाडि यहाँ चाहिँ तपाईँले मोबाइल ब्याङ्किङ गर्नुभएको छ भने एउटा सेक्युरिटी कार्ड दिएको हुन्छ। त्यो सेक्युरिटी कार्ड चाहिँ को फालह्याङ बनाऊ भनेर टपमा लेफ्टको टप साइडमा जानु हो भने त्यो 8 नम्बरको डिजिट हुन्छ। 8 नम्बरको डिजिटमा सिरियल वाइज तपाईँको जुन छ त्यही हान्नु होला। त्यसमा चाहिँ 8 नम्बर डिजिट। त्यस पछाडि त्यसैमा जुन कोड नम्बर हुन्छ नि, कोड नम्बर, कोड फे भन्छ, त्यसमा चाहिँ नेक्स्ट गर्ने। नेक्स्ट गरिसके पछाडि यसरी तपाईँको नाम आउँछ। नाम आइसकेपछि तपाईँको उगिङ थुङ्रोक बन्नु एकाउन्ट नम्बर आउँछ, त्यसपछि नाम आउँछ, मोबाइल नम्बर राख्ने। मोबाइल नम्बर राखिसके पछाडि तल चाहिँ इमेल एड्रेस राख्ने। इमेल एड्रेस राखिसके पछाडि नेक्स्ट गर्ने। नेक्स्ट गरिसके पछाडि चाहिँ अनि पासवर्ड राख्ने, यो सर्टिफिकेट पासवर्ड र त्यस पछाडि त्यही कन्फर्म पासवर्ड राख्ने। यसरी गरिसके पछाडि चाहिँ यो कन्फर्म भनेर तपाईँको हेर्नु सक्सेसफुली इस्यु the certificate भनेर आयो। यसरी तपाईँको सर्टिफिकेट चाहिँ इस्यु खोङ्गिन इन्जुङ इस्यु भयो। यो भइसके पछाडि चाहिँ यो चाहिँ तपाईँ मोबाइलमा युज गर्न सक्नुहुन्छ। बाँकी म यस पछाडि अर्को बनाउने भिडियो चाहिँ कसरी यो इनमाल छङछाङ कसरी डाउनलोड गर्ने भनेर चाहिँ बनाउन गएको छु, त्यसको लागि हो। यसरी चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।